आज सुदूरपश्चिम र जनकपुर खेल्दैछ, तपाईँको प्रेडिक्सन चाहिँ के हो?
म त ढुक्कै छु जनकपुरले जित्छ। यसमा यो गेम जितेर साथै सबै गेम जितेर ट्रफी जित्नेछ, यति विश्वास छ।
सुदूरपश्चिम भन्दा चाहिँ आज जनकपुर के कुराले चाहिँ अगाडि छ जस्तो लाग्छ?
सुदूरपश्चिममा भनेपछि जनकपुर र सुदूरपश्चिमको जितको डिफ्रेन्स भनेपछि के हो, म डाइरेक्टै भनिदिन्छु, दिपेन्द्र सिंह ऐरी। उहाँले हामी छिटैमा समेट्न सक्यो भने हाम्रो जित ढुक्क हो।
जनकपुरकै भाषामा चाहिँ जनकपुरका खेलाडीहरूलाई चाहिँ एउटा सन्देश दिनु न।
सबै खेलाडी सबैमा हमर प्रणाम। हम जीवन कुमार यादव बोल्स आर्मीके रिप्रेजेन्टेटिभको तर्फसँ प्रणाम र साथै सबके शुभकामना दिए चाहै कि आजके गेम जीत के आबी और जनकपुर और मिथिला के नाम रोशन करी से हमर प्रतिज्ञा यऽ, विश्वास यऽ।
हस् हस्, thank you.
त्यसमा दुई शब्द कुनै भन्नै पर्दैन, स्योर जनकपुरले जित्छ।
जनकपुरले म्याचै हार्दैन।
जनकपुरले म्याचै हार्दैन, हार्दैन, फाइनलसम्म पुरै फाइनल ट्रफी हाम्रो हो, त्यो त केही नसोच्दा हुन्छ, 100%।
जसरी सुदूरपश्चिम रोयल्सले चाहिँ सुरुवाती 3 खेलमा चाहिँ फराकिलो अन्तरको जित हासिल गरेको छ, आज चाहिँ जनकपुर के कुराले अगाडि छ जस्तो लाग्छ सुदूरपश्चिम विरुद्ध?
सुदूरपश्चिमले 4 खेलमा 3 खेल मात्र जितेछ र जनकपुरले 4 खेलमा 4 खेल जितेछ, त्यसले अगाडि छ। र त्यो उसको जनकपुर टिमलाई त्यो 4 खेलको जितले पुरै हौसला छ र त्यो सुदूरपश्चिमले लास्ट खेल हारेकै छ, त्यसलाई आज जसरी पनि हराउँछ नै। र आज हरायो भने फाइनल पनि आज फाइनल जस्तै र हामी फाइनल हो भनेर सोच्दैछौँ र आज यो जनकपुरले जित्छ र सबैले आज हराइदिन्छ, जनकपुरले ट्रफी पनि लिएर जान्छ भनेर।
सुदूरको आज ओपोनेन्ट जनकपुर रहेछ नि त, जनकपुरसँग भेट भएको थिएन, आज थाहा हुन्छ सुदूरलाई।
जनकपुर जित्दै कोही बोल्तै रे, कोही न बोल्तै।
यो आज चाहिँ हाई भोल्टेज गेम भन्ने एक्सपेक्ट गरिरहेछौँ होइन हामीले, आजको गेमको एक्सपेक्टेसन चाहिँ के छ, कस्तो खालको म्याच हुन्छ जस्तो लाग्छ?
आजको हाई स्कोर नै हुन्छ।
हाई स्कोर हुन्छ।
आज जसले चाहिँ ब्याटिङ सुरुमा गर्छ उसले चाहिँ ठुलो टार्गेट दिन खोज्छ, किनभने दुवै साइड उस्तै नै छ।
जनकपुरको लागि चाहिँ तपाईँको सबैभन्दा मनपर्ने खेलाडी चाहिँ को हो?
जनकपुरको सबैभन्दा मनपर्ने अनिल शाह र आसिफ शेख।
अनिल शाह र आसिफ शेखको चाहिँ तपाईँलाई के मनपर्छ?
अब दुवै हाम्रो देशबाट पनि ब्याटिङ ओपनिङ खेल्छ र दुवै सँग क्लासिक छ त्यस्तो ब्याटिङ गर्ने र त्यही अनुसारले मलाई दुवै मनपर्छ।
बेस विशेष जनकपुर र सुदूरपश्चिमको चाहिँ हाई भोल्टेज गेम छ, तपाईँको प्रेडिक्सन चाहिँ के हो, कसले जित्नेछ?
जनकपुर बोल्डले जित्छ।
सुदूरपश्चिम भन्दा चाहिँ जनकपुर कुन के कुराले चाहिँ खास छ?
जनकपुरमा चाहिँ प्रायः सबै लोकल प्लेयरहरू हुनुहुन्छ अनि उहाँको स्ट्रङ पोइन्ट चाहिँ ब्याटम्यानहरू चाहिँ एकदम राम्रो हुन्छ क्या।
जनकपुरले यसपालि टाइटल जित्नेमा चाहिँ तपाईँ कतिको कन्फिडेन्ट हुनुहुन्छ?
100%।
तपाईँ कताबाट आउनुभयो?
हामी जनकपुरबाटै हो।
त्यसो भए जनकपुरकै भाषामा चाहिँ जनकपुरका खेलाडीहरूलाई चाहिँ एउटा सन्देश दिन्न।
हजुर दिनुहोस् न, जनकपुर जित्ने, जनकपुर बोल्ड जित्ने।
हस्, हस्, thank you. हजुरको शुभ नाम?
मेरो नाम गङ्गादत्त कपाडी, घर चाहिँ महेन्द्रनगर, म दिपेन्द्र सिंह ऐरीको गाउँको मान्छे।
आज यही म्याचको लागि भनेर काठमाडौँ आउनुभएको हो?
होइन, म यहीँ थिएँ, यहीँ हेर्न आएको, अस्ति पनि हेरेको थिएँ, उहाँको सधैँ हेर्छु म सुदूरपश्चिमको म्याच।
जनकपुर चाहिँ आज यो प्रतियोगिताको अपराजित टिम हो होइन, आज जनकपुर विरुद्ध चाहिँ सुदूरपश्चिमलाई कतिको गाह्रो कतिको सजिलो हुन्छ जस्तो एक्सपेक्ट गरेर?
आज चाहिँ गाह्रै छ, दुइटै टिम कडै छन् आज। अब हेरौँ के हुन्छ एकछिनमा। ठिकै छ, राम्रो जे होस् दुइटै टिम राम्रै छन्। जनकपुरले अब 4वटा जितेको छ भने सुदूरपश्चिमले 3वटा जितेका छन्। अब आजको लागि के हुन्छ अब?
सुदूरपश्चिमले चाहिँ यसपालि एनपिएल जित्नेमा चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ?
सुदूरपश्चिमले जित्छ होला यसपालि।
के खास छ सुदूरपश्चिमको?
अब खास भने खेलाडीहरू राम्रै छन्, अब दिपेन्द्र सिंहको छ, अरू सबै छन्, राम्रै खेल्छन्। पहिलेदेखि नै सुदूरपश्चिम क्रिकेटमा धेरै अगाडि पनि हो यो हिसाबले।
आज जनकपुरलाई के हराउन सक्छ जस्तो लाग्छ?
त्यो त अब के हुन्छ, तर म्याच चाहिँ आजको राम्रै हुन्छ जे होस्।
सुदूरपश्चिमको भाषामा चाहिँ सुदूरपश्चिमका खेलाडीहरूलाई चाहिँ एउटा सन्देश दिनु न।
अब खेलाडीलाई के भन्ने, राम्रै खेल्नु, राम्रो छ, जित्नुहुन्छ यसै है। आजको गेम एकदम राम्रो हुन्छ, खेल निकै खेला, एकदम राम्रो, शुभकामना छ खेल।
हस्, thank you. हस्, thank you. आज तपाईँको प्रेडिक्सन चाहिँ के हो?
मेरो प्रिडिक्सन चाहिँ खासमा न्युट्रल फ्यान होइन, तर आज चाहिँ सकेसम्म मलाई लाग्छ जनकपुरले नै जित्छ।
के खास छ जनकपुरको?
जनकपुरमा खास भन्दा नि अब जस अहिलेसम्मको हेर्दा जुन गेम पर्फर्मेन्स छ नि त्यो अनुसार चाहिँ होइन, जस जनकपुरले लाग्छ जस्तो लाग्छ होइन। अब जसले जिते पनि मलाई लाग्ने चाहिँ जनकपुरले हो।
हस्, thank you. आजको खेल कसले जित्ला, सुदूरपश्चिम कि जनकपुर?
हाम्रो तर्फबाट त सुदूरपश्चिमलाई नै जान्छ, सुदूरपश्चिमले नै हुन्छ।
किन सुदूरपश्चिम?
सुदूरपश्चिमले अहिलेसम्म जुन 3 म्याच जित्दै आए तापनि, एउटा म्याच हारे तापनि एउटा म्याचले चाहिँ केही फरक पर्दैन जस्तो लाग्छ, किनभने जस्तो पहिलाको पर्फर्मेन्स थियो त्यो पर्फर्मेन्स हेर्ने हो भने अहिले चाहिँ राम्रो नै गर्छ होला भन्ने आशा छ।
सुदूरपश्चिमकै भाषामा बेस्ट विशेष सुदूरपश्चिम भन्ने।
राम्रोसँग खेले जित्नुपर्ने हो आज, त्यही हो।
हस्, thank you. आज सुदूरपश्चिम र जनकपुरको हाई भोल्टेज गेम छैन, तपाईँको प्रेडिक्सन चाहिँ के हो?
आज जनकपुर हो सर।
जनकपुर चाहिँ सुदूरपश्चिमभन्दा के खास छ जनकपुरको?
होइन, त्यो जनकपुरको एउटा कुरा के भयो भने उसको लय पनि बनाएको छ, जितको जित भइरहेछ होइन, त्यसले गर्दा हो। अस्ति सुदूरपश्चिम हारेको पनि हो होइन। टिम चाहिँ बलियो मेरो हिसाबले जनकपुर नै हो, जित्ने नै जनकपुर।
हस् त, हस्, thank you. त्यो क्वेसन के जनकपुर कि सुदूरपश्चिममा लागि? आज जनकपुर र सुदूरपश्चिमको चाहिँ हाई भोल्टेज गेम छ, तपाईँको प्रेडिक्सन चाहिँ के हो?
जनकपुर बोल्ट नै जित्छ।
के खास छ जनकपुर बोल्ट्सको?
ब्याटिङ पनि राम्रो छ, बलिङ पनि राम्रो छ, सब कुरा राम्रो राम्रो छ देख्दाखेरि।
तर सुदूरपश्चिमले त लगातार 3 खेलमा फराकिलो अन्तरको जित हासिल।
अनि जनकपुरले पनि 4 खेलमा 4टै जितेछ नि, त्यो पनि हो।
आज 200 प्लस चेज हुनेवाला छ जस्तो छ।
200 प्लस जस्तो हुने छ।
अगर जनकपुर बोल्ट्सको चेज
जस जनकपुरले जित्नेमा तपाईँहरू कन्फिडेन्ट हुन्छ?
कन्फिडेन्ट 100%, 200% पनि होला।
जनकपुरकै भाषामा बेस्ट विशेष जनकपुर भनिदिनु न एकचोटि।
जनकपुर बन्यास खेलु आ जितु आ कप जनकपुरलाई चलु।
हस्, thank you. आज सुदूरपश्चिम र जनकपुरले को चाहिँ भाइटल अर्थात् भनौँ न एउटा भोल्टेज गेम छ, तपाईँको प्रेडिक्सन चाहिँ के हो?
मेरो प्रेडिक्सन चाहिँ यो अब आज टुर्नामेन्टको हामीले चाहिँ यो प्रोग्रेस हेर्दाखेरि यो जनकपुर र सुदूरपश्चिम दुइटै एकदम स्ट्रङ टिम हो र अहिलेसम्म जनकपुर चाहिँ अनबिटन छ र त्यही भएर चाहिँ म आज सुदूरपश्चिमलाई सपोर्ट गर्न चाहन्छु। किनभने आज जनकपुरले सुदूरपश्चिमले जित्यो भने पनि जनकपुर चाहिँ एउटा डिफिटेड टिमको रूपमा आउँछ र टुर्नामेन्ट चाहिँ अझ लाइभली हुन्छ, अझ मजा आउँछ। दोस्रो चरणमा चाहिँ अझ लास्टको लिग म्याचहरू चाहिँ रोमाञ्चक हुन्छ भन्ने हिसाबले चाहिँ आज चाहिँ म सुदूरपश्चिमको जित भएको हेर्न चाहन्छु।
यसपालि चाहिँ टाइटल चाहिँ कसले लाला जस्तो छ?
टाइटल चाहिँ आज जसले जिते पनि मेरो चाहिँ फाइनल प्रेडिक्सन चाहिँ फाइनल म्याच चाहिँ सुदूरपश्चिम भर्सेस जनकपुर नै छ। किनभने यो चाहिँ हाम्रो नेपाल क्रिकेटको लागि पनि एकदम फाइदाजनक हुन्छ। किनभनेदेखि यो चाहिँ फ्यान क्रेजी जो जति पनि हामीले चाहिँ यो फ्यान बेस हेर्छौँ र सुदूरपश्चिम र जनकपुरको जस्तो चाहिँ अरू टिमको फ्यान त छ, तर जनकपुर र सुदूरपश्चिमको जस्तो चाहिँ फ्यान बेस चाहिँ अरू टिमको छैन र त्यही भएर चाहिँ मेरो प्रेडिक्सन चाहिँ फाइनल चाहिँ जनकपुर र सुदूरपश्चिम नै रहेको छ।
हस्, thank you. आज सुदूरपश्चिम र जनकपुरको चाहिँ हाई भोल्टेज गेम छैन, तपाईँको प्रेडिक्सन चाहिँ के हो, कसले जित्ला आजको गेम?
प्रेडिक्सन,
आजको गेममा चाहिँ जनकपुरले जित्ला। सबभन्दा पहिला ऊ टिममा धेरै कोर्डिनेसन छ, कोर्डिनेसन भएरले गर्दा टिमवर्क पनि छ। टिमवर्क भएर भन्नाले हाम्रो सबले मिलेर गेम जिताउँछ।
तपाईँको प्रेडिक्सन?
मेरो प्रेडिक्सन यही छ कि म त अनिल शाह दाईको फ्यान हुँ, बिग फ्यान। म कलैयाबाट हुँ। म्याच जित्ने भनेको जनकपुर नै हो। सुदूरपश्चिम मात्र खेल्ने हो, तर जित्ने भनेको जनकपुर बोल्ट्स नै हो।
हामीले देखेका छौँ सुदूरपश्चिमले 4 खेल खेलेको छ, लगातार 3 खेलमा चाहिँ उसले फराकिलो अन्तरको जित हासिल गरेको छ। आज जनकपुरलाई कतिको सजिलो छ, कतिको गाह्रो छ?
गाह्रो त हुन्छ, गाह्रो हुन्छ, तर त्यति पनि गाह्रो हुँदैन, किनकि अस्तिको म्याच नै सुदूरपश्चिम हारेको थियो, त्यही भएर गाह्रो हुन्छ, तर अति नै गाह्रो हुँदैन कि मतलब म्याच नै हारिहाल्छ भनेर।
दाइ मेरो भन्नाले त जनकपुरले कर्णाली एक्सको सिको धनलाई 14 रनमा प्याक नै गर्यो, त्यही भएर जनकपुरसँग धेरै कोर्डिनेसन छ, टिमवर्क छ, त्यही भएर जनकपुर नै जित्ला। जसरी भए जनकपुर नै जित्छ। मैदानमा उत्रेपछि दुईजनाले, एकजनाले हार्ने हो, एकजनाले जित्ने हो, तर जित्ने हो जनकपुर नै जित्ने हो दाइ।
हस्, thank you. जनकपुरका खेलाडीहरूलाई एउटा सन्देश दिनु।
जनकपुरको एकछिन म भन्छु।
जनकपुर भोजपुरी भाषामा हाम्रो हमनी के जितना भी जनकपुर के दर्शक बानी सन, हमनी के जनकपुर के आर टीम से ओर से आइल बानी सन, हमनी के जनकपुर जैसे भी जीता परी, जनकपुर जेंगे भी होई ओंगे जीती, आ ज़्यादा रंग के फर्किलो में जीती आज जनकपुर।
हमर मतलब ये कहा है मैथिली हम बोली छी कि मतलब जनकपुर मतलब मैच जितबे करतै, जैसे भी होतै मैच जिततै और जनकपुर एनपीएल ट्रॉफी भी जिततै।
हस्, thank you. आज सुदूरपश्चिम र जनकपुरको चाहिँ हाई भोल्टेज गेम छैन, तपाईँलाई के लाग्छ कसले जित्ला?
सुदूरपश्चिम अवश्यले जित्छ सर, त्यसमा केही भन्नै छैन।
सुदूरपश्चिम जित्छ।
हामीसँग टाइगर हुनुहुन्छ, टाइगरले जित्छ नि अवश्य।
जारी एनपिएलमा जनकपुरले चाहिँ एउटा खेल पनि हारेको छैन न।
हजुर,
आजको खेललाई लिएर चाहिँ तपाईँ सुदूरपश्चिमको फ्यानका हिसाबमा चाहिँ कतिको सजिलो छ, कतिको गाह्रो छ जनकपुरलाई हराउन?
अब गाह्रो त सर यस्तो हो, म्याच दुइटैको बराबर छ होइन। अब स्कोरको हिसाबले अगाडि चाहिँ जनकपुर छ, तर पनि कम्पिटिसनमा जान्छ म्याच भन्न सकिनँ। सुदूरपश्चिमको फ्यान हुनाले चाहिँ सुदूरपश्चिमले नै जित्छ भन्ने चाहिँ लाग्छ मलाई।
तपाईँलाई के लाग्छ कतिको सजिलो हुन्छ, कतिको गाह्रो हुन्छ?
त्यो अफिसियली खेल हो होइन, खेल जसले पनि जित्न सक्छ, हार्न पनि सक्छ, जित्न सक्छ। मेरो सोले फ्यान अफिसियली सुदूरपश्चिम नै जित्छ भन्ने ढुक्क हिसाब छ मलाई।
जस्तो तपाईँहरू कन्फिडेन्ट हुन्छ सुदूरपश्चिमले जित्छ?
एकदम एकदम सर, एकदम सुदूरपश्चिमले जित्छ,
एकदम कम छैन, हामी जित्छ सुदूरपश्चिम।
हस्, thank you.
Sudurpashchim tiger.
सानो भयो भने टाइगरै छ, जित्छ।
जनकपुर चाहिँ यो यसपालिको अपराजित टोली होइन, आज सुदूरपश्चिमलाई चाहिँ कतिको गाह्रो हुन्छ, कतिको सजिलो हुन्छ भन्ने एक्सपेक्टेसन?
सुदूरपश्चिम पुरै तयारीका साथ आएको छ। अस्ति गेम हो, एक म्याच अनएक्सपेक्टेड हार भयो होइन। आज हामी चाहिँ सुदूरपश्चिम जनकपुरलाई हराएर आफ्नो दाबी चाहिँ फाइनलमा हामी पहिलो हुनेछौँ भन्ने दाबी प्रस्तुत गर्नेछौँ।
जनकपुर भन्दा चाहिँ सुदूरपश्चिम के कुराले फरक छ जस्तो लाग्छ?
सुदूरपश्चिम गेम हजुरले रियलमा अलराउन्डरहरू धेरै छ हामीसँग। टाइगर हाम्रो चाहिँ ऐरी जस्तो चाहिने गेमलाई चाहिँ कायापलट गर्न सक्ने एउटा व्यक्तित्व हुनुहुन्छ। त्यसैमा हाम्रो विदेशी क्रिकेटरहरू पनि अलराउन्डर क्रिकेटरहरू अनुबन्धित छन्। अहिले नयाँ एउटा चाहिँ हजुरको नयाँ खेलाडी पनि अनुबन्धित भएको सुनेको छौँ हामीले। र अहिलेसम्मको ओभरअल पर्फर्मेन्समा पनि हामी कम देखेका छैनौँ। अस्तिको म्याचमा चाहिँ हामीले अब क्रिकेट हो होइन, एक बलमा एकजना आउट हुनसक्छ। त्यो म्याचमा अनएक्सपेक्टेड रूपमा अब कोही पनि खेलाडी टिक्न सकेन, तैपनि हामीले चाहिँ पुरा ओभर खेलेको भए सायद 5-10 रनको डिफ्रेन्स पनि हुन्छ, जित पनि हुनसक्थ्यो। त्यो स्थिति थियो। त्यही भएर आज हामी बलियो प्रस्तुति पेस गर्नेछौँ भन्ने लाग्छ मलाई।
हस्, thank you.
धन्यवाद।